त्यसपछि ल राम्रो छ, अब चाहिँ दायाँ बायाँ लाग्ने होइन है भनेर भन्नुभएको थियो। दायाँ बायाँ लाग्ने होइन, पुरै कोल्टे फर्किसक्यो।
हिजो अलिकति भन्नु पनि भएको थियो। थियो भन्नुभएको थियो, याद छ मलाई।
एकदमै राम्रो थियो कि मनमा ट्रेन हिट गइरहेको, एकदमै राम्रो।
अगाडि स्टेजमा थोरै बोल्नु हुँदाखेरि भन्नुभएको थियो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
Okay, thank you so much.
तर यो यसो हेर्दाखेरि होइन, आफूले सोचेको भन्दा पनि भोलि कता कता पुगिन्छ भन्ने थाहा नहुने रहेछ होइन। अहिले तपाईँ त्यस्तै त्यस्तै भएछ होइन। होइन, कता कहाँ पुगिन्छ के हुन्छ भन्ने कुरो चाहिँ अब जिन्दगी अगाडि बढिरहँदाखेरि।
यताउता भ्याइन्छ भने चाहिँ गर्नु, किनकि तपाईँसँग ब्याङ्कमा, मसँग ब्याङ्कमा पैसा छ, टन्नै पैसा छ भन्दैमा बाटोमा भेटेको 1000 रुपियाँ त छोड्नुहुन्न नि हजुरलाई होइन, टिप्नुपर्छ नि, त्यो काम लाग्छ नि। त्यस्तै हो कि तपाईँसँग फ्युचर प्लानिङ त्यो छ, बिचमा जाँदै गर्नुहुँदाखेरि तपाईँले हाँगाबिँगा देख्नुभयो अथवा तपाईँसँग अप्सन छ, अपर्च्युनिटी छ, अनि तपाईँले गर्न सक्नुहुन्छ भने ग्र्याब गर्ने हो जस्तो लाग्छ। सबै अन मम्मीले नै हेर्नुहुन्छ, मम्मी दाई बाबाहरू एकदमै खुला किताब हो घरको लागि चाहिँ।
भनेपछि फेसबुक एकाउन्टहरू पनि चलाउनुहुन्छ मम्मी ड्याडीले?
मम्मी बाबा सबैले चेक गर्नुहुन्छ। अनि यताउताबाट प्रपोजल आयो भने मम्मी बाबाले जिस्काउनुहुन्छ कि उसको प्रपोजल आयो त यतिजनाको आयो त भनेर जिस्काउनुहुन्छ कि, अनि not interesting.
अझै पनि त कतिले चाहिँ मन लागेको गर्न पाइरहेको हुँदैन, आफूलाई त्यो क्षेत्रमा इच्छा हुँदाहुँदै पनि हरेक कुराले किन गर्ने र यो नगरौँ भन्ने।
गर्नुपर्नेले जे गर्नुपर्ने त्यो ट्याक्कै भइदिएन। सो उहाँहरू देखेर चाहिँ मान्छेहरूले के भन्नुहुन्छ नि, सेक्टर अलिक फोहोरी हो कि, यो सेक्टर ठिक होइन कि भनेर हुन्छ कि। कति हामीले जसलाई आइडल मानिरहेछौँ उहाँहरूको लाइफमा अब अनएक्सपेक्टेडली नराम्रो कुरा, नराम्रो घटना घटिजान्छ नि त। कसैले म नराम्रो हुन्छु, म यो नराम्रो कुरा गरेर भाइरल हुन्छु भन्ने हुन्न नि त, अनएक्सपेक्टेडली नराम्रो कुरा भइदिन्छ, त्यही कुरालाई मान्छेले मनमा लिइदिन्छ कि, अनि ए यो मान्छे त यो सेक्टरमा छिरेर कस्तो नराम्रो भएको है, यस्तो सेक्टरमा त छिर्नु हुँदैन, किन गइस्, के पायो, बदनाम भयो, नराम्रो भयो।
किन गई त्यो सेक्टरमा?
गलत समयमा पनि सही डिसिजन लिनुहोस्, म चाहिँ त्यही भन्छु। मान्छे त्यो मान्छे सक्सेस हो जो गलत समयमा सही डिसिजन लिनुहुन्छ कि, मलाई चाहिँ त्यो लाग्छ।